इतिहासको कालखण्डमा यो नगरी यानि आलमपुर तत्कालीन राजा मानदेवको राजधानीको रूपमा मानिएको थियो। तर यसको कुनै पनि आधिकारिक कारणहरू नभएको कारणले गर्दाखेरि, पुस्ताई नभएको कारणले गर्दाखेरि अझै पनि यो नगरीलाई राजा मानदेवको राजधानी आलमपुर हो भनेर भन्ने आधारहरू अझै भेटेको छैन। तर पनि यहाँका बुढापाकाहरू लिच्छवीकालीन यी अवशेषहरूबाट चाहिँ पक्कै पनि यो नगरी यानि यतिखेरको कागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 2 आलापोटलाई नै उहाँहरूले चाहिँ आलमपुर, हजुर आलमपुर भन्ने गरेको छ। आलमपुरमा लिच्छवीकालका मल्लकालका तत्कालीन अत्यन्त महत्त्वपूर्ण निधिहरू हाम्रा धरोहरहरू भेटिन थालेको छ। यस क्रममा आलापोटमै ओपी सिङ्गोरी नामक पँधेरो, हजुर त्यो पँधेरो, यो पँधेरो भेटेको छ। तत्कालीन राजा महेन्द्रले नै महेन्द्र यहाँ आउँदाखेरि यहाँको यही पँधेरोको पानी खाएको भन्ने कुरा यहाँका बुढापाकाहरूको भनाइ रहेको छ। यस सम्बन्धमा जानकारी लिन हेती विशेषज्ञ यानि सम्पदा विज्ञ यादवलाल कायस्थ आलापोट पुग्नुभएको छ र उहाँले यहाँका स्थानीय वडा सदस्य, वडा सरकारका सदस्य हजुर महेश्वर श्रेष्ठ लगायत यहाँका स्थानीयसँग उहाँले सोधपुछ गरेर यसको बारेमा विस्तृत जानकारी लिने कार्य भएको छ। र यो पँधेरो पक्कै पनि पँधेरो मात्र नभइकन यो लोहिटी यानि ढुङ्गे धारो हुनुपर्ने यहाँका युवादेखि बुढापाकाहरूको भनाइरहेको छ। यसबारे उत्खनन र अन्वेषण हुन अत्यन्त आवश्यक रहेको सम्पदा विज्ञ हिटी विशेषज्ञ फल्चा विशेषज्ञ यादवलाल कायस्थ पनि रहेको छ। र यस क्रममा देशैभरि पुरातत्व विभागलाई पनि अवगत गर्ने र गराउने कार्य आफूबाट भएको जानकारी हेती विशेषज्ञ यादवलाल कायस्थले जानकारी दिनुभएको छ। र यो लोहिती पँधेरामा भेटेको यो कागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 2 का वडा सरकार प्रमुख वडा सदस्य महेश्वर श्रेष्ठले यो उत्खननको क्रममा भेटेको जानकारी दिनुभएको छ। र यसलाई चाहिँ संरक्षण गर्न र गराउनका लागि वडाको तर्फबाट भरमग्दुर प्रयास भएको जानकारी पनि वडा सरकार प्रमुखका वडा सदस्य महेश्वर श्रेष्ठले हामीलाई जानकारी दिनुभएको छ। र यसबारेमा धेरै नै जानकारी लिनको लागि चाहिँ सम्पदा यानि हेटी विशेषज्ञ फल्चा विशेषज्ञ यादवलाल कायस्थ कागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 2 आलापोट यो सिङ्गुर ओपी सिङ्गोरी भन्ने स्थानमा रहेको पँधेरामा पुग्नुभएको छ। र यहाँ हेर्दाखेरि यो हिटी नै भएको तर यसको टाउको नभएको उहाँले खोज तलासको क्रममा पत्ता लगाउनु भएको छ र यसबारे अझ धेरै अध्ययन अनुसन्धान गरिने जानकारी हामीलाई दिनुभएको छ। तपाईँहरू हुनुहुन्छ सङ्कल्प नेपाल टेलिभिजनमा। यो रिपोर्ट तयार गर्नको लागि हाम्रो स्थानीय संवाददाता विद्याराम श्रेष्ठको हामीलाई सहयोग र साथ रहेको छ।
यो डोजरले यो यता पल्टाउँदाखेरि अब भाँचिएको यो। अब यो चाहिँ
अझ यो पछि पल्टाएर हेरे है, पहिले यो डोर छ भन्ने थाहा थिएन।
अब यो हामीले उत्खनन पनि गरे छैन यादव दाइ।
हजुर।
अब यो हाम्रो अब यो किंवदन्ती अनुसार अब यो अब भेटेको चाहिँ हामीले काहीँ पनि भेटेको छैन। अब हाम्रो यहाँको बाजेहरूले अब यहाँ भनिरहेको हिसाबले चाहिँ यो हाम्रो राजा महेन्द्रको पालामा चाहिँ यो अब यसको यो आफ्नो यो गुठी नै के अरे यो के भन्छ यो गुठी नै सिँगारे ओपीको गुठी नै सञ्चालन गरेर यसको नाममा छुट्टै जग्गा पनि छ। यो यहाँ सिटीमा पूजा गरी खाने भनेर होइन, यसको जग्गै छ। सिटीमा पूजा गरी खाने भनेको यही हाम्रो यो पँधेरोलाई अब यो हाम्रो दुई तिनचोटि यो अब जीर्णोद्धार भइसक्यो भन्ने पनि आवाज आयो। अब यो भत्किराख्दाखेरि अलि मान्छेहरू पनि त्यति साह्रो नहुने। अनि यो चाहिँ अब यो हामीहरूले अहिलेसम्मलाई चाहिँ अब यो अस्ति बनाउने प्रपोजल यसको 5 लाख रुपियाँ नौ नौ छुट्टिएको पनि थियो। अब त्यो विचारले चाहिँ अब यहाँ अब हाम्रो यहाँको अब सर्वसाधारणहरूको भनाइअनुसारले चाहिँ यसमा पक्कै पनि कुनै चिज मेटिएको छ, यो मेटेको छैन। यो यसलाई चाहिँ हामीले जीर्णोद्धार गर्न, यो चाहिँ अब खोज तलास गर्न, यसलाई चाहिँ अब पुरानो पुरानो शैलीको हाम्रो यो बुङ्गा चाहिँ बनाउनु पर्छ भनेर चाहिँ अनि हामीहरू
मलाई अलिकति बुझाइदिनुहोस् त, यो खास तपाईँहरूले कहाँको भन्नुभएको
यो यहीँ मुनि यो अस्ति अब
यो चाहिँ छोपिरहेको थियो, तपाईँले खन्दाखेरि भेटिएको?
हजुर हजुर हजुर, खन्न। अनि यो अब त्यही त अब हामीले चाहिँ अनि त्यसको लागि चाहिँ अब यो पँधेरा बनाउने भनेर चाहिँ हामीहरूले यो नगरबाट चाहिँ यो छुट्टिया बजेटले चाहिँ अब यस्तो भेटिसकेपछि यसलाई चाहिँ अब नचलाउँ, अब एकचोटि अब यसलाई बरु राम्रोसँग व्यवस्थित गरेर वडाको पहलमा र अब कहाँ अब पुरातत्वलाई एकचोटि हामीहरूले बोलाएर चाहिँ अब यहाँ हाम्रो दिनेश भाइ भयो, यिनीहरू अब सबै साथीहरूको जवाबले चाहिँ यो काम अब अहिलेलाई रोकौँ भन्ने हिसाबले चाहिँ अब रोकेर अनि अब आज अब हजुरहरू आउनुभयो, यसको लागि चाहिँ अब के कसरी हुन्छ, अब यसलाई चाहिँ पुरानो शैलीमा
यसको अर्को भाग यो बाहेक अरू के के भेटिएको छ?
अहिलेलाई चाहिँ हामीले यति मात्र गरेछ। अब हामीले चाहिँ रोकेका छौँ, हामीले चाहिँ काम रोकेको छौँ।
अब यहाँभित्र अब यसको त यस्तो छ नि त, फेरि यो यसमा के
तर यो चाहिँ कसरी थाहा छैन, पुरेको रहेछ नि त, यो पुरेको अवस्था।
यसको मैले मेन अझ कुरा गरिरहेको चाहिँ के भने यसको यो पछाडिको त भइहाल्यो होइन, यसको अगाडिको यो टाउको हुनुपर्ने
मूर्ति सहित भएको हो कि भन्नु,
त्यो चाहिँ के डोजरले गर्दाखेरि नै लगिसक्यो कि यहीँ हुन सक्ने?
यहीँ हुन
त्यहीँ हुन सक्ने चाहिँ सम्भव।
डोजरले लग्यो लगेन तपाईँले हेर्नु भएन?
यो त ढुङ्गेधारै थिएन कि यहाँ छोपेको थियो, यो छ छैन थाहा छैन, छोपेको थियो कि यो?
त्यही त्यही त, अनि डोजरले त्यो हान्दाखेरि त यो देखेपछि त यसको टाउको गयो कि भन्ने त होला नि।
यहाँ हामी यसो मर्निङ वाक जाँदाखेरि के रहेछ यो
त्यो
चाहिँ अब त्यो ढोकामै त्यो मुख ठ्याक्कै त्यो हिँड्ने जस्तो वाल अथवा त्यस्तो त्यो बनाएर
यही निक्लिसकेपछि
अक्षरहरू लेखाइसकेको एकचोटि पल्टाएर हेर्ने।
हो यसरी थियो त्यो, हो यसरी
यस्तो भएको न यो त ढुङ्गै होला भन्ने यस्तो भयो, भान पऱ्यो।
यसरी
तल पनि छैन, चारतिरै छैन। भुट्टा सुट्टा नभएको हिसाबमा कुरा गर्दाखेरि धेरै पुरानो पनि हुनसक्छ, भन्न सकिन्न। अब यसको अध्ययन चाहिँ गर्नु पर्यो होइन। अझै चाहिँ अहिले रिपोर्ट तयार पार्नुहुन्छ।
मस्त लकाइमाले पुलिस लपेटौ।
पुरै ढुङ्गा।
त्यो चाहिँ बागमती फाँट हो, त्यो सुन्दर जल हो।